यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक आयो निकै दुखद खबर, 81 विमान दुर्घटनामा चर्चित गायिका सहित 4 जनाको मृत्यु। नेता कार्यकर्तालाई प्रशिक्षण दिन आज विराटनगर जाँदै एमाले अध्यक्ष केपी शर्मा ओली। एमाले दशौं राष्ट्रिय महाधिवेशनको तयारीमा महाधिवेशन प्रतिनिधि छनौट गरिँदै। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामा माग्दै आज पनि सर्वोच्च अदालत पुरै घेराउ, कालोपट्टि बाँधेर विरोध। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच एमसीसी बारे यति ठुलो भित्री साँठगाँठ, एमसीसी पारित गर्न चिठी पठाएको खुलासा। डा बाबुराम भट्टराईलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो प्रश्न, छोरीलाई बेलायत पढाउने आम्दानीको स्रोत के थियो? ओलीलाई बाबुरामको जवाब, उडन्ते कुरा नगर्नुहोस्, प्रमाणित गरेर देखाउनुहोस्। महाधिवेशन प्रतिनिधि छनौटका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा 17 बुँदे अन्तर्पार्टी निर्देशन जारी, आगामी निर्वाचनमा सिंहदरबारमा छिर्ने घोषणा। र राजदूत नियुक्तिमा नारायण काजी श्रेष्ठको असन्तुष्टि, अब बनाउँदा भागबण्डाभन्दा छुट्टै साझा सूची बनाउनु पर्ने, राजनीतिमा नलागेका व्यक्तिलाई राजदूत बनाउन नारायण काजी श्रेष्ठको प्रस्ताव। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पाँच दलीय गठबन्धनप्रति असन्तुष्ट जनाएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता श्रेष्ठले राजदूत नियुक्ति लगायतका विषयमा एकलौटी निर्णय भएको भन्दै असन्तुष्टि जनाएका हुन्। सामाजिक सञ्जाल ट्विटर मार्फत नेता श्रेष्ठले गठबन्धनका शीर्ष नेताले हिजो प्रतिगमन विरोधी आन्दोलनमा सहभागी नेताहरूलाई व्यवस्था गर्दै गएको बताएका छन्। प्रतिगमन विरोधी सङ्घर्षको समयमा गठबन्धनको सबै बैठकहरूमा उपस्थिति भई छलफल गर्ने अवसर प्राप्त थियो, अनिवार्य जस्तै थियो। सङ्घर्षको सफलतापछि पार्टीहरूको गठबन्धन शीर्ष नेताहरूको गठबन्धन जस्तो बनेपछि एकाध बैठकहरूमा मात्र आमन्त्रण अनुसार भाग लिएको मैले छु, उनले भनेका छन्। त्यस्तै एउटा बैठकमा मैले अघिल्लो सरकारले नियुक्ति गरेका सबै राजदूतहरू फिर्ता बोलाउने सरकारको निर्णयलाई बेठिक भन्दै असहमति जनाएको थिएँ। नेता श्रेष्ठले संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यता विपरीत नियुक्ति गरिएका असक्षम र व्यवहारबाट सरकारको प्रतिनिधित्व नगर्ने पुष्टि भएका राजदूतहरूलाई मात्र फिर्ता बोलाउनु पर्ने बताएका छन्। कुनै देशको राजदूतले पनि राम्ररी काम गर्न नसक्ने अवस्था उत्पन्न हुने बताउँदै स्थायित्वको आशंकाको कारण सम्बन्धित देशहरूमा काम गर्ने वातावरण नबन्ने उनको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि असन्तुष्ट बनेका श्रेष्ठले पाँच दलीय गठबन्धन अहिले पनि यथास्थितिवादी र परम्परागत शैलीमा चलेको आरोप लगाएका छन्। संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यता विपरीत गरिएका नियुक्ति, असक्षम र व्यवहारबाट नेपाल सरकारको प्रतिनिधित्व नगर्ने पुष्टि भएका राजदूतहरूलाई मात्र फिर्ता बोलाउनुपर्छ, सबैलाई एकमुष्ट रूपमा होइन, उनले भनेका छन्। हरेक सरकारले अघिल्लो सरकारले नियुक्ति गरेका राजदूत फिर्ता बोलाउने परम्परा बन्छ। त्यस स्थितिमा हामीले पठाएको कुनै देशको राजदूतले पनि राम्ररी काम गर्न नसक्ने अवस्था उत्पन्न हुन्छ। स्थायित्वको आशंकाका कारण सम्बन्धित देशहरूमा काम गर्ने वातावरण बन्दैन। शीर्ष नेताहरूले यो कुरा ठिक भए पनि निर्णय भइसकेकाले अब छलफल नगरौँ भन्नुभएको छ र यो कुरा त्यहीँ सकिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र क्रमशः महाधिवेशन र राष्ट्रिय सम्मेलन तयारीमा जुटेका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा दशौं महाधिवेशन गर्ने तयारी करिब करिब पूरा गरिसकेको छ भने सत्ता साझेदार माओवादी केन्द्र पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने तयारीमा जुटेको छ। ओडा र पालिका स्तरका सबै कमिटीमा नयाँ नेतृत्व चयन गरिसकेको नेकपा एमाले यही कार्तिक 27 गते देशभरिबाट महाधिवेशन प्रतिनिधि छनौट गर्ने भएको छ। ओडा र पालिकामा सर्वसम्मत नेतृत्व चयन गरेको नेकपा एमाले नेतृत्वले महाधिवेशन प्रतिनिधि छनौट पनि सर्वसम्मत हुने जनाएको छ। भरतपुर स्थित नारायणी नदी किनारको मैदानमा महाधिवेशन उद्घाटन गर्ने तयारी एमालेको रहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटनको स्थलको अवलोकन गरिसकेका छन्। उनले पार्टी सम्पर्क कार्यालय र बन्द सत्र गर्ने स्थल सौराहाको पनि निरीक्षण गरिसकेका छन्। त्यसैगरी सत्ता साझेदार माओवादी केन्द्र पनि राष्ट्रिय सम्मेलनको तयारीमा जुटेको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य शिवबहादुर बस्नेतका अनुसार यही कार्तिक 25 गतेसम्म पार्टी सदस्यता नवीकरण, 27 गते टोल सम्मेलन, मङ्सिर 4 गते वडा सम्मेलन र 11 गते गाउँ नगरपालिका सम्मेलन, त्यसैगरी 25 गते प्रदेश सम्मेलन र पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलनको कार्यतालिका तय भएको जानकारी दिएका हुन्। त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईलाई जनयुद्ध कालमा आफ्नो छोराछोरीलाई कसरी बेलायतमा पढाउन सक्नुभयो भनेर प्रश्न गरेका छन्। नेकपा एमाले कर्णाली प्रदेश कमिटिले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले पूर्व प्रधानमन्त्री भट्टराईलाई प्रश्न गरेका हुन्। आफूहरूले पासपोर्ट बनाउन नसक्ने बेला कसरी पासपोर्ट बनाएर भट्टराईले आफ्ना छोराछोरीलाई बेलायत पढ्न पठाए होलान्? बेलायतमा पढाउने आम्दानीको स्रोत के थियो? अध्यक्ष ओलीले जिज्ञासा गरेका छन्। उनले भने, बाबुरामका छोराछोरी त बेलायत पढ्थे, हामी बेलायत जान भिसा मिल्दैन थियो। बाबुरामका छोराछोरीले भिसा पाउँथे, कसरी होला भन्नुहोस् त भन्दै उनले प्रश्न गरेका छन्। एउटा भूमिगत क्रान्तिकारी नेताका छोराछोरीको बाउको नाम त चाहिन्छ, नागरिकता पाउन, पासपोर्ट पाउन, सबै चिज पाउन। कसैले पासपोर्टबाट जानुभएको थियो बेलायत? कहाँ भिसा लागेको थियो बाबुरामजी बताइदिनुस् त भन्दै उनले अर्को गम्भीर प्रश्न सोधेका छन्। तपाईँका छोराछोरीले बेलायतको शिक्षा जहाँ कमसेकम 2, 4, 5 लाख महिनाको खर्च हुन्छ, छोराछोरीलाई कसरी पढाउनु भएको थियो? कहाँको आम्दानीले भूमिगत हिँड्दा खेरि कसरी पढाउन सक्नुभयो? अध्यक्ष ओलीले आफूले सांसद भएपछि मात्रै भिसा पाएको उल्लेख गर्दै बाबुराम भट्टराईहरूले कसरी भिसा पाउने गरेको भन्दै आश्चर्य प्रकट गरेका छन्। उनले गीत, कला, साहित्य सबैको माध्यमबाट आफ्ना पार्टीमाथि गरिएका गलत प्रचारको खण्डन गर्न पनि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सचेत गराएका छन्। दर्शकबिन, त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अबको 3 महिनापछि बिदामा बस्ने र त्यसको 1 महिनापछि अवकाश हुने गरी सम्मानजनक बहिर्गमनको खाका अघि सारेका छन्। आफूसँग कुराकानी गर्न सर्वोच्च अदालतका न्यायाधीशहरूले गठन गरेको 3 सदस्यीय कार्यदलसँग उनले अमूर्त रूपमा यस्तो प्रस्ताव गरेको सर्वोच्च अदालतको उच्च स्रोतले जनाएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले अनौपचारिक रूपमा गठन गरेको कार्यदलमा न्यायाधीशहरू सपना प्रधान मल्ल, अनिल कुमार सिन्हा र डा मनोज कुमार शर्मा छन्। स्रोतका अनुसार प्रधान न्यायाधीश जबराले माघको अन्तिम साता बिदामा बस्ने र त्यसको 1 महिनापछि फागुनको अन्तिम साता उचित निकास दिने प्रस्ताव गरेका हुन्। उनले त्यसका लागि आफूहरूसँग राजीनामा माग्ने निर्णयबाट सहकर्मी न्यायाधीशहरू पछि हट्नुपर्ने र सम्मानजनक बिदाईको वातावरण हुनुपर्ने माग राखेका छन्। स्रोतका अनुसार उनले कार्तिकको बाँकी अवधि मङ्सिर र पुस महिनाभर आफूलाई काम गर्न दिनुपर्ने माग राखेका छन्। तर त्यतिन्जेल आफूले प्रशासनिक बाहेकका काम नगर्ने पनि प्रतिबद्धता जनाएका छन्। प्रधान न्यायाधीश जबराले आफ्नो मौखिक प्रस्ताव विश्वसनीय बनाउन विशिष्ट संवैधानिक पदमा रहेकाहरूलाई साक्षीको रूपमा राखेर भनाइराख्न तयार छु भनेका छन्। तर यसबारे लिखित प्रतिबद्धता नगर्ने जबराको अडान रहेको एक स्रोतले बताएको हो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएको आन्दोलनलाई निरन्तरता दिने भएको छ। आगामी रणनीति तय गर्न आइतबार देशभरका 83 वटै आफ्ना इकाइसँग जुम गरेको बारले सोमबार 922 कार्तिकदेखि सर्वोच्च अदालत केन्द्रित कालो पट्टी सहितको विरोध कार्यक्रमलाई निरन्तरता दिने भएकाले काठमाडौँ उपत्यकामा रहेका कानुन व्यवसायीहरूलाई सहभागी हुन आह्वान गरेको छ। प्रधान न्यायाधीशज्यूको राजीनामा माग गर्दै गत कार्तिक 14, 15, 16 र 17 गतेको सर्वोच्च अदालत केन्द्रित कालोपट्टि सहितको विरोध कार्यक्रमहरू सम्पन्न भएका छन्। मिति 2078 कार्तिक 22 गतेदेखि पनि पुनः निरन्तरता दिने भएकोले काठमाडौँ उपत्यकामा रहनुभएका सम्पूर्ण कानुन व्यवसायीहरूलाई उक्त कार्यक्रममा बिहान 10:30 बजे नेबायमा उपस्थिति भई न्यायपालिकाको शुद्धिकरण गर्ने नेबायको अभियानमा 1 घण्टा कालोपट्टि सहितको विरोध कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक आह्वान गर्दछौँ। आइतबार महासचिव लीलामणि पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, त्यसैगरी ब्राजिलमा विमान दुर्घटना हुँदा एक चर्चित गायिका सहित 4 जनाको मृत्यु भएको छ। ब्राजिलको दक्षिण पूर्वी मिनास गेराइज राज्यको ग्रामीण इलाकामा जहाज दुर्घटना भएको हो। ब्राजिलकी चर्चित गायिका मारिलिया मेन्डोकासँगै उनका काका, निर्माता र 2 पाइलटको मृत्यु भएको बीबीसीले जानकारी दिएको हो। दुर्घटनाको कारणबारे त्यहाँको सरकारी निकायले अनुसन्धान सुरु गरेको छ। जहाज कसरी दुर्घटनामा पर्यो भन्ने विषय खुलेको छैन। मारिलियाले किशोर अवस्थाबाट नै साङ्गीतिक यात्रा सुरु गरेकी थिइन्। ब्राजिलमा उनको गीतहरू सबैभन्दा बढी हेरिने र सुनिने गर्दथ्यो।